प्रश्न 1 मा छ, 23औं शीतकालीन ओलम्पिक 2018 कहाँ सम्पन्न भयो? प्योङचाङमा। अप्सन बी सही छ यसको। प्रश्न 2 मा छ, सन् 2019 मा सम्पन्न सन् 2018-19 को इङ्ग्लिस प्रिमियर लिगको उपाधि विजेता निम्नमध्ये कुन हो? म्यान्चेस्टर सिटी हो। अप्सन ए सही छ। र तेस्रो प्रश्न छ, दिइएको मध्ये 1/1 हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? मालिका गाउँपालिका। र 4 मा छ, नेपालमा हाल क वर्गका वाणिज्य ब्याङ्कहरू कतिवटा रहेका छन्? अप्सन ए सही छ, 28वटा। 5 नम्बरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रडार परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? जापान देशको सहयोगमा सञ्चालित छ। प्रश्न 6 मा रहेको छ, कम्प्लिट the following sequence. यसको चाहिँ अप्सन सी सही छ, हेर्नुहोला। र 7 मा वकिङ, जस्तै वकिङ रनिङसँग छ भने सम्बन्धित, स्माइलिङ केसँग छ? लाफिङसँग। अप्सन बी सही छ यसको। र 8 नम्बरमा odd word from the given set of words, यसमा अड वर्ड छ, अप्सन डी सही छ यसको, क्लब। 9 नम्बरमा छ, in a secret coding system a message is first converted to a different code such that a letter in a word is replaced by the second letter following in it in the English alphabet. Using this system, how will the word kingdom be converted and sent? Replaced by the second letter. त्यसो भए किङडमको के भइहाल्ला? अप्सन सी सही छ यसको, LJOHEPN यो बन्छ होला। र 10 नम्बरमा छ, a man is facing west. He turns 45 degree in the clockwise direction and then another 180 degree in the same direction and then 270 degree in the anti-clockwise direction. Which direction is he facing now? यसको राइट आन्सर हो option D, southwest direction. Ostrich is flightless bird, one premise. Pigeon is also flightless bird, second premise. त्यसो भए कुन अप्सन सही छ? अप्सन सी सही छ, त्यस all birds can't fly. 12 नम्बरमा छ, तलका कथनहरू अध्ययन गरी ठिक उत्तर छान्नुहोस्। सन् 2016 को कोपा अमेरिकी फुटबलको उपाधि चिलीले जितेको थियो। विश्व प्रेस स्वतन्त्रता दिवस मे 3 मा मनाइन्छ। र तेस्रो ईमा छ, नेपालको संविधानमा हालसम्म कुनै संशोधन भएको छैन। र यसको सही अप्सन हो अप्सन सी, अ र आ ठिक छ, ई बेठिक छ। 13 नम्बरको क्वेसनमा छ, समूह क र ख बाट उपयुक्त जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यसको अप्सन बी सही छ। Sorry, Darwin the descent of man, Leonardo da Vinci, विश्वको सर्वोत्तम चित्र लास्ट सफरका चित्रकार, पिटर अलेवार्ड रोम साम्राज्यका निर्माता, माल्थस जनसङ्ख्या सिद्धान्तका प्रवर्तक। समूह क्वेसन 14 मा छ, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। Socrates Athens, Karl Marx Germany, Mother Teresa Albania, Sigmund Freud Austria. Option A सही छ यसको। 15 मा छ, नेपाल र स्विजरल्यान्ड बीच दौत्य सम्बन्ध कहिलेदेखि कायम रहेको छ? सन् 1959 नोभेम्बर 10 देखि। 16 मा छ, आसियानको संस्थापक राष्ट्र कुन होइन? मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड, कम्बोडिया। कुन होइन? कम्बोडिया होइन।
17 मा छ, there is a definite relationship between figures 1 and 2. Establish a similar relationship between figures 3 and 4 by selecting a suitable figure from the answer set that would replace the question mark in figure 4. यसको अप्सन डी सही छ। र 18 को हेर्नुहोला, 18 को अप्सन सी सही छ। हजुरहरू हेर्नुहोला यसमा सेपमा circle, select the figure which satisfies the same conditions of placement of the dots as in figure X below. किनकि सर्कलभित्र अरू चिज छन् भन्ने कुरा छ, त्यही भएर सबै चिज सर्कलको भित्र छ डट्समा पनि, त्यही भएर होला अप्सन सी सही छ यसको। र 23 मार्क्स क्वेसनमा छ, सार्कका सम्बन्धमा तलको भनाइमध्ये कुन ठिक हो? सही उत्तर छान्नुहोस्। सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक भाग लिने माल्दिभ्सका पूर्व राष्ट्रपति मौमून अब्दुल गयुम हुन्। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारतका राजीव गान्धी हुन्। सार्क क्षेत्रको सबैभन्दा ठूलो मरुभूमि थार मरुभूमि हो। यसको अप्सन डी सही छ। भनाइ 1, 2 र 3 सबै ठिक छन्। र 24 क्वेसनमा छ, सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? अप्सन सी सही छ, ढाकामा सन् 1985मा। 25मा रहेको छ, तलका कथनहरूको सन्दर्भमा ठिक उत्तर छान्नुहोस्। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि चीन जाने नेपालको प्रथम प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुन्। चीनको भ्रमण गर्ने पहिलो नेपाली राजा महेन्द्र हुन्। चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। अप्सन डी सही छ। यसमा अ, आ र इ तीनवटै ठिक छन्। 26 क्वेसनमा रहेको छ, निम्नलिखित कथनहरू विचार गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र छन् सुरक्षा परिषदमा, राइट। अन्तर्राष्ट्रिय मुद्रा कोष संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग होइन। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य सन् 1955मा भएको हो, यो पनि ठिक छ। अप्सन बी ठिक छ। त्यसो भए 1 र 1 र 3 सही, 2 गलत छ यसमा, त्यही भएर अप्सन बी सही। विश्व हात धुने दिवस कहिले मनाइन्छ? अक्टोबर 15मा। अप्सन बी सही छ। Express in the decimal form of 1 second in hour, त्यसको अप्सन डी सही छ, 0.00027। र 29मा रहेको छ, when a runner was crossing the 10.5 kilometer mark, he was informed that he had completed only 75% of the race. How many kilometers was the runner supposed to run in this event? यसको अप्सन बी सही छ, 14 किलोमिटर। र 30मा रहेको छ, A works twice as fast as B. If B can complete a work in 12 days independently, the number of days in which A and B can together finish the work in? Option A सही छ, 4 डेजमा। र त्यस्तै गरी यो सल्भ गर्ने क्वेसनहरू हजुरहरू हेर्नुहोला। र 34 वालामा भन्छु, ग्रेगर जन मेन्डलले सर्वप्रथम क्रम विकासको बारेमा विकासक्रमको बारेमा के को अध्ययन गर्नुभएको थिए? केराउको बोटको। ल 35मा छ, सर्वप्रथम सन् 1976मा कङ्गो तथा सुडानको एन्जारमा देखा परेको इबोला भाइरसको वाहक तल दिएका विकल्पमध्ये कुन हो? Option A chimpanzee. र क्वेसन 36मा छ, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यसको अप्सन बी सही छ। अटोमेटिक क्यालकुलेटर विलियम सिफार्ट र डिजल इन्जन Rudolf Diesel, pacemaker doctor Paul Joule र सिमेन्टको जोसेफ आस्पेडिन। 37मा रहेको छ, तलका कथन ठिक गलत छुट्याई सही विकल्प छान्नुहोस्। यसको अप्सन ए सही छ, 1 र 2 दुवै ठिक। हात्तीपाइले रोग क्युलेक्स लामखुट्टेबाट सर्छ र बर्ड फ्लू H1N1 भाइरसबाट लाग्दछ, दुइटै राइट छन्, अप्सन ए सही। 38मा रहेको छ, समूह 1 र 2 बीच जोडा मिलाई कोडबाट छनौट गर्नुहोस्। समूह 1मा छ ध्वनिको तीव्रता डेसिबलमा, भूकम्पको रिक्टर स्केलमा, विद्युत शक्तिको युनिट भइहाल्यो, अनि विद्युतको पोटेन्सियलको भोल्ट, अप्सन बी सही छ यसमा। र how many males in the village are illiterate? Statement 1, 60% of literate are male. Statement 2, total number of literates are 86,055 in that villages. त्यसो भए यसको चाहिँ अप्सन डी सही छ। None of the both statement is sufficient to answer the question. 40 नम्बरमा रहेको छ, pointing to a lady, a man said, the son of her only brother is the brother of my wife. How is the lady related to the man? Mother's sister. Option A सही छ। र 3 pumps working 8 hours a day can empty a tank in 2 days. How many hours a day must 4 pumps work to empty the tank in 1 day? यसको अप्सन डी सही छ, 12 pumps, sorry 12 hours 4 pumps work to empty the tank in 1 day. Now 42 मा रहेको छ, which one of the following statement is correct? त्यसलाई पढेर हेर्नु होला यो वाला पनि, अनि क्वेसन्सहरू अझ हेर्नु होला। त्यसपछि 50 नम्बरमा रहेको छ, 50 यो पनि हेर्नु होला। म 55बाट स्टार्ट गर्छु है। हिमनदी जोडा 1 र 2 बीच जोडा मिलाई तल दिइएका सही विकल्प छान्नुहोस्। यसमा छ अप्सन बी सही छ, हिमनदी विशेषज्ञ A2 reason भक्त कायस्थ र प्राइमेट्स विशेषज्ञ को हुनुहुन्छ मुकेश थालिसे, पुतली विशेषज्ञ मैया खनाल र वनस्पतिविद को हुनुहुन्छ कमल मादेन। 56मा रहेको छ, नेपालमा शिकार खेल्न पाइने चराहरूको सूचीमा तलको कुन पर्दैन? कालिज, ढुकुर, च्याखुरा, मयूर। मयूर पर्दैन, अप्सन ए सही छ यसको। एमा मयूर रहेको थियो, मयूर, कालिज, ढुकुर, च्याखुरा, मयूर पर्दैन। न 57मा छ, सन् 1992मा ब्राजिलको रियो दी जेनेरोमा सम्पन्न भएको पृथ्वी सम्मेलनले पारित गरेको विषय कुन हो? माथिका सबै। अप्सन सही छ यसमा अप्सन डी, किनकि जैविक विविधता, मौसम परिवर्तन, एजेन्डा 21 सबैको विषयमा पारित गरेको विषय सबै थियो यसमा। 58मा रहेको छ, नेपालमा कतिौँ जनगणनाको लगत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर IBM 1401 प्रयोग गरिएको थियो? सातौँ जनगणनाको लागि। 59मा रहेको छ, नेपालको अन्तर्राष्ट्रिय विकास सहायता परिचालनको प्राथमिकता क्रम पहिलो, दोस्रो, तेस्रो, चौथो छुट्याउनुहोस्। यसको अप्सन डी सही छ। पहिलो नम्बरमा भौतिक पूर्वाधार निर्माण, दोस्रो नम्बरमा शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई, तेस्रो नम्बरमा छ राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धि र चौथो नम्बरमा छ रोजगारी सिर्जना र गरिबी निवारण। Vocabulary. The synonyms word of adjacent is close. Second नम्बरमा छ choose the correct alternative, the right word, phrase or clause to complete the following sentence. Sita dot dot that she could not attend classes last week. Sita told her teacher that she could not attend classes last week. Option B सही छ यसमा। 75 क्वेसनमा के रहेको छ? डिजिटल फर्स्ट गभर्नेन्स कार्यक्रम कुन देशले प्रयोगमा ल्याएको छ? इस्टोनियाले। अप्सन सी सही छ यसको। 76 क्वेसनमा छ निम्न विषयहरूबारे विचार गर्नुहोस्। सहकारी संस्था, उच्च शिक्षा, सरकारी नियमन। उपरोक्त विषयहरूमध्ये कुन विषय प्रदेशको अधिकार सूचीमा पर्दछ? 1 र 2 मात्र, सहकारी संस्था र उच्च शिक्षा पर्दछ। 77मा छ सवारी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ? यसको अप्सन डी सही छ, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र। 78मा रहेको छ choose the correct form of the verb in the following sentence. The earth move round the sun. यसको मुभको करेक्ट वर्ब यसमा छ मुभ्स होला। अप्सन सी सही छ। Choose the right form of the verb that goes with the subject. Nobody make को सही फर्म युज गर्नुपर्ने छ। Noise in the classroom. Nobody makes noise in the classroom. Option B सही छ। Choose the suitable relative pronoun in the sentence. This is the woman whom I met yesterday. Option A सही छ। त्यसपछि if it rains, if it rains I will take an umbrella. यसको अप्सन ए सही छ। 82 मा छ everybody speaks English in the English classroom. English is spoken in the English classroom. यसको भोइस अफ सेन्टेन्स यो होला। 83 मा fill in the gaps with the appropriate preposition. The book is on the table. Option C सही होला। On 84 मा छ which sentence is equivalent to Ram makes money by working? Ram earns money by working. Equivalent हो। अप्सन ए सही छ। 85 मा छ the negative of he went home early yesterday is के होला? He did not go home early yesterday. Option B सही होला। 86 मा छ नेपाल र अङ्ग्रेज बीच भएको जैथक युद्ध क्षेत्रमा नेपालका कमान्डर को थिए? अप्सन सी सही छ, रणजोर सिंह थापा। निजामती कर्मचारी निवृत्तिभरण पेन्सन दिने व्यवस्था कसको पालाबाट सुरु भएको हो? जुद्ध शमशेरको पालाबाट। 88 मा छ यी उपनामहरूको जोडा मिलाई सही विकल्प छान्नुहोस्। यसको अप्सन ए सही छ, किर्तिपुरकी वीराङ्गना भनेर कीर्तिलक्ष्मी सिंह, नेपालका साझा भनेर खड्ग शमशेर, अर्नीको बलबाहु र नेपालका सुकुरात भनेर नयनराज पन्तलाई चिनिन्छ। अप्सन यसको ए सही छ। 89मा रहेको छ समूह 1 र 2 को जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यसको अप्सन बी सही छ, थकाली थाकखोला, थामी दोलखा, सतार मोरङ झापा, लोपा मुस्ताङ। 90औं क्वेसन छ, नेपालको इतिहासमा तल दिइएका घटनाहरूलाई घटना भएको मितिका आधारमा बढ्दो क्रममा मिलाउँदा हुन आउने कोडबाट सही उत्तर छान्नुहोस्। यसमा चाहिँ सबभन्दा पहिले अप्सन सी सही छ। पहिलो नम्बरमा बी नेपाल संवत सुरु भएको, त्यसपछि पृथ्वीनारायण शाहको शासनकाल सुरु, अनि त्यसपछि लाइब्रेरी पर्व भएको, अनि गोरखापत्र दैनिक प्रकाशन सुरु भएको थियो। 91मा रहेको छ, दोस्रो विश्वयुद्धसँग सम्बन्धित देखाएका तथ्यहरूमध्ये कुन कुन सही छ? यसको अप्सन डी सही छ, हिटलरको उदय हुनु दोस्रो विश्वयुद्धको एक प्रमुख कारण थियो। 92मा रहेको छ, तल दिइएका नेपालका जिल्लाहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस्। यसमा अप्सन ए सही छ, डोल्पा पहिलो, त्यसपछि मुगु, त्यसपछि हुम्ला अनि त्यसपछि बझाङ, पूर्वदेखि पश्चिममा। 93मा रहेको छ, सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम तलको मध्ये कुन ठिक छ? यसको अप्सन ए सही छ, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। 94मा रहेको छ, माउन्ट केटु कुन श्रृङ्खलामा पर्दछ? यो चाहिँ काराकोरममा पर्दछ। र 95देखि 100सम्मको हजुरहरू हेर्नुहोला, यसलाई हेरेर सल्भ गर्नुहोला। र 19देखि 22 पनि आइक्यू रिजनिङवाला क्वेसन्स रहेका छन्, हजुरहरू हेर्नुहोला। Thank you please. र यसमा पनि क्वेसन छ, तर यो चाहिँ अलि सफा आएको छैन, कुनैमा पढ्ने कोसिस चाहिँ गर्छु। ल thank you, हजुरहरू हेर्नुहोला। यो नै थियो छेठौं तहको लागि सोधिएका क्वेसन्सहरू।